नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। आन्तरिक विवादले परीक्षा रोकिएपछि विरगन्जको हरि खेतान क्याम्पस रण मैदानमा परिणत। वीरगञ्जको प्रतिष्ठित सामुदायिक शैक्षिक संस्था हरि खेतान बहुमुखी क्याम्पस अहिले रण मैदानमा परिणत भएको छ। क्याम्पस सञ्चालक समिति र प्राध्यापक सङ्घ बीचको आन्तरिक शक्ति सङ्घर्ष र खिचातानीका कारण करिब 4000 विद्यार्थीको भविष्य अन्धकारतर्फ धकेलिएको छ। सोमबारदेखि सञ्चालन हुने भनेको त्रैमासिक परीक्षा अन्तिम समयमा आएर आकस्मिक रूपमा रद्द गरिएपछि आक्रोशित विद्यार्थीहरू सडकमा उत्रिएका छन्। लामो समयदेखि तयारी गरेर परीक्षा दिन क्याम्पस पुगेका 3000 भन्दा बढी विद्यार्थीहरू त्यति बेला छाँगाबाट खसेझै भए जब प्रशासनले परीक्षा स्थगितको सूचना टाँस्यो। कलेज प्रशासन, क्याम्पस प्रमुख र सञ्चालक समितिको गैर जिम्मेवारीपन विरुद्ध विद्यार्थीहरूले क्याम्पसको मूल ढोकामा धरना दिँदै नाराबाजी गरे। हाम्रो भविष्यमाथि राजनीति गर्न पाइँदैन, आन्तरिक झगडाले परीक्षा रोक्न पाइँदैन भन्दै विद्यार्थीहरूले क्याम्पस परिसरबाट विरोध र्याली निकालेका थिए। घण्टाघरमा चक्काजाम र प्रहरीसँग ठेलमठेल। क्याम्पसबाट निस्किएको आक्रोशित विद्यार्थीहरूको समूह वीरगञ्जको मुटु मानिने घण्टाघर चोकमा पुगेर टायर बाल्दै प्रदर्शनमा उत्रियो। प्रदर्शनका कारण वीरगञ्जको मुख्य सडक दुवैतर्फी रूपमा अवरुद्ध भयो भने यातायात पूर्णतः ठप्प बन्यो। स्थिति नियन्त्रण बाहिर जान लागेपछि ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो। प्रदर्शनका क्रममा आक्रोशित भिडले सामान्य तोडफोडको प्रयास गरेपछि प्रहरी र विद्यार्थीबीच ठेलमठेल भएको थियो। प्रहरीले स्थिति नियन्त्रणमा लिन केही विद्यार्थीहरूलाई नियन्त्रणमा समेत लिएको छ। के हो विवादको कुरो? क्याम्पसका प्राध्यापक दिलीप कुमारका अनुसार प्राध्यापक सङ्घले विभिन्न 16 बुँदे माग राख्दै गत फागुन 3 गते नै सञ्चालक समितिलाई पत्र बुझाएको थियो। हामीले 7 गतेसम्मको अल्टिमेटम दिएका थियौँ, तर व्यवस्थापन समितिले हाम्रा मागप्रति कुनै चासो देखाएन। उनले भने, विवश भएर हामी आजदेखि अनिश्चितकालीन हडतालमा जानु परेको हो। सञ्चालक समिति, प्रशासन र प्राध्यापकहरूबीचको यो अहमकारको लडाईँले बारा र पर्साका दुर्गम क्षेत्रबाट आएर अध्ययन गर्ने विद्यार्थीहरू मारमा परेका छन्। पटक पटक हुने यस्ता प्रशासनिक विवादले पठन पाठन र परीक्षा प्रभावित हुनाले क्याम्पसको साखमा समेत गम्भीर धक्का पुगेको छ। स्थानीयको चिन्ता, सरकारवाला मौन किन? सामुदायिक क्याम्पस जस्तो पवित्र मन्दिरलाई राजनीतिक अखडा र व्यक्तिगत स्वार्थपूर्तिको थलो बनाइनु दुखद भएको स्थानीय अभिभावकहरूको गुनासो छ। सरकारवाला निकाय, स्थानीय प्रशासन र शिक्षा विभागले समयमा हस्तक्षेप गरी यो विवाद समाधान नगरे 4000 विद्यार्थीको शैक्षिक सत्र नै बर्बाद हुने जोखिम बढेको छ। वीरगञ्जको शैक्षिक वातावरण बिग्रन नदिन तत्काल संवादको पहल गर्नुपर्ने माग उठिरहेको छ।